पानीमा पनि यसरी गयो भने मान्छे डुब्दैन। मत्स्यासनमा मैले कतिपल्ट आफू पनि विचार गरेको छु, गौरव गरेको छु। मत्स्यासनमा मान्छे पानीभित्र डुब्दैन, ठ्याक्कै टाउको माथि देखिहाल्छ। मत्स्यासनमा त्यसो भने जमिनमा पनि बस्छ। गए तल। देखो, सुरु। 1, 2, 3। शेर दण्ड। पछाडि पर्दा छ। शेर दण्ड।
झन्डै उहाँले नदेख्नु भएको फेरि। अहिले लाभे बाबाले ठुलै ठुलै घाइते हुन्थे यहाँ, ठुलै घाइते हुन्थे।
आज धेरै गर्ने। अब यसपछि अन्तिम जाँदा जाँदै बस्छौँ पद्मासनमा, यसरी पद्मासनमा बस्छौँ मात्र। अब तीव्र भस्त्रिका। तीव्र कपालभाती। तीव्र कपालभाती गर्दै जानुहुनेछ। पछाडिको लाइन उभिनेछ। जो योग शिक्षक हुन्, योग शिक्षक ट्रेनिङ अहिले लिँदै गरेको लास्टको लाइन उभिनेछ, अन्तिम लाइन, अन्तिम पंक्ति जो अन्तिममा छ त्यो पंक्ति उभिनेछ। उभ्यो? जो योग शिक्षक ट्रेनिङ लिँदैछन् उनीहरूमध्ये कोही छैन अन्तिम पंक्तिमा। त्यसपछि दोस्रो अन्तिम, हजुर, जो योग शिक्षकको ट्रेनिङ लिँदै हुनुहुन्छ पछाडितिरबाट त्यो यज्ञ कुण्डको वरिपरि अलिकति ठाउँ छोडेर, अलिकति ठाउँ छोडेर हेर्नुहोला, पश्चिमतिर मुख्य यजमानलाई राख्नुहोला। जानुहोस्। ल, पङ्क्तिबद्ध भएर जानुहोला। एउटा पङ्क्तिले सक्यो अनि अर्को पङ्क्ति। तर पुराना मान्छे बस्छ साङ्लो बनाएर, कि त्यहाँबाट ती बाहिर निस्किन नपाउन्। पुरुषोत्तम, त्यहाँबाट ती बाहिर निस्किन नपाउन्, साङ्लो बनाएर हामी बस्छौँ। जो पुराना साथीहरू छन्, उहाँहरूले साङ्लो बनाएर सब मञ्चबाट जानुहोस् न, मञ्चबाट सबै जानुहोस्। साङ्लो बनाएर यहाँ कोही बस्दैन, साङ्लो बनाएर बस्दिनुहोस् र त्यही कपालभाती गर्नुहोस्। अब हाम्रो हातमा जल छ। एकपल्ट 15 दिनको जुन अवस्था थियो, त्यो अवस्था तपाईँले त्यसपछि टिचर्स ट्रेनिङ दिनुभयो, ट्रेनिङ अरूलाई दिनुभयो, त्यो अवस्था सबैलाई स्मरण गरौँ। देवी देवता आफ्ना सबै जो जो माता पिता सबलाई स्मरण गरौँ, आराध्यलाई स्मरण गरौँ। र म यो सङ्कल्प लिन्छु कि यसरी म योग शिक्षकका रूपमा खरो उत्रिने सङ्कल्प लिन्छु भनेर सङ्कल्प लिनु। राखे जस्तो गर्नुहोस्, नभए पनि फेरि दाहिने हातमा जल राख्नुहोस्। दाहिने हातमा जल राखिराख्नुहोस्। अब चाहिँ यसलाई हामी ॐ अमृतोपस्त्रणमसि स्वाहा। त्यो जललाई कण्ठसम्म पुर्याइदिनुहोस्, मुखमा राख्नुहोस्, टाउकोमा नराख्नुहोला।
सबैजनाले यसो गरौँ, हातलाई यहाँसम्म यति फेरि दोस्रो पल्ट हातमा जल राख्नुहोस् र ओम अमृतापिधानमसि स्वाहा। मुखमा मुखमा कण्ठसम्म पुगोस् जल। फेरि तेस्रो पल्ट अरूले पनि हात जोडेकाले पनि यसो गरौँ, खाए जस्तो गर्ने नि, खाए जस्तो मात्र गर्ने, मानसिक मात्र, मानसिक। तेस्रो पल्ट ओम सत्यम यशः श्रीर्मयि श्रीः श्रेतां स्वाहा। अब यसपछि फेरि हातमा पानी राख्ने, जल राख्ने अनि दाहिनेतिरबाट त्यो हातलाई पखाले जस्तो गर्ने। पखाल्नुहोस्, फेरि पखाले, हात यसो यसो गर्दा हुन्छ माताजी, यसो यसो हात गर्दा हुन्छ, मानसिक गर्दा हुन्छ। जो पछाडि हुनुहुन्छ उहाँहरूले यही कुरा, उहाँहरूले जुन वस्तुगत रूपमा गर्दै हुनुहुन्छ, यहाँहरूले अभिनय गर्ने कि यस्तो हुँदैछ, हामी पनि यो गर्दैछौँ। अब यसपछि देब्रे हातमा जल राख्ने, देब्रे हातमा जल राखेपछि माइली औँला र साइली औँला त्यसमा चोप्ने। यसरी चोपिसकेपछि अनि अङ्ग स्पर्श गर्छौँ। यस्ता संवेदनशील अङ्गहरू छन् जुन अङ्गहरू प्राय सुक्ने गर्छन्, जसमा यदि तरलताको अभाव भयो भनेपछि ती अङ्ग राम्ररी कार्य गर्दैन। त्यस कारणले ती अङ्गहरूलाई ऊर्जित गर्छौँ जलका माध्यमबाट। ओम वाङ्मय आस्य अस्तु। ओठमा तपाईहरू लगाए जस्तो गर्ने, यहाँ पछाडि बसेका पनि। ओम नस्वर्मे प्राणमस्तु। दाहिने नासिका अनि देब्रे नासिका यसरी। ओम अक्षर्मे चक्षुरस्तु। दाहिने आँखा अनि देब्रे आँखा। ओम कर्णोर्मे श्रोत्रमस्तु। दाहिने कान अनि देब्रे कान। ओम बाहुर्मे बलमस्तु। दाहिने भुजा, देब्रे भुजा। ओम उर्वोर्मे ओजोस्तु। दाहिने तिघ्रा अनि देब्रे तिघ्रा। त्यसपछि ओम अरिष्टानि मे अंगानि तनुस्तन्वा मे सहसन्तु। सम्पूर्ण शरीरभरि पानीले हामी स्पर्श गराउँछौँ। अब त्यसपछि सबै हामी यज्ञका लागि सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। ॐ ए आत्मदा बलदा यस्य विश्वो उपासते परिशिषं यस्य देवाः यस्य छाया अमृतै यस्य मृत्योः कस्मै देवाय हविषा विधेम। यः प्राण
ल हेर्नु न, ठिकै छ, तपाईँको जति राम्रो त छैन।
ॐ उद्वृत्ते स्वाग्ने प्रतिजागृहि त्वमिष्टा प्रते संसर्जे सामयञ्च अस्मिन् तदस्ते अध्योतरस्मिन् विश्वे देवा यजमानश्च सीदत। तीनटा समिधा लियौँ, एउटा समिधा समातौँ, एउटा समिधा अपान मुद्राका साथ। ॐ अयन्तैधम आत्मा जातवेदस्तेन धिस्सो वर्धस्व चर्थवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्म वर्चसेनानादेन समेधय स्वाहा। इदम् अग्नये जातवेदसे इदं न मम। ॐ समिधाग्नं दुवस्य घृतैर्बोधयातिथिम् अस्मिन् हव्ये जुहोतन सुसमिधाय शोचिषे घृतं तुभ्यं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदम् अग्नये जातवेदसे इदं न मम। ॐ तन्त्वा समिद्भिरङ्गिरो घृतेन प्रथयामसि बृहच्छोक्षाय पृष्ठे स्वाहा। इदम् अग्नये अङ्गिरेसे इदं नमः। ॐ अयन्तैध्म आत्मा जातवेदस्तेन ध्यस्सो वर्धस्व चत्थवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्मवर्चसेनान्नादेन समेधय स्वाहा। स्वाहा सबैले भन्नु। ॐ अयन्तैध्म आत्मा जातवेदस्तेन ध्यस्सो वर्धस्व चत्थवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्मवर्चसेनान्नादेन समेधय स्वाहा। ॐ अयन्तैध्म आत्मा जातवेदस्तेन ध्यस्सो वर्धस्व चत्थवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्मवर्चसेनान्नादेन समेधय स्वाहा। इदम् अग्ने जातवेदसे इदं नमः। ॐ अयन्तैध्म आत्मा जातवेदस्तेन ध्यस्सो वर्धस्व चत्थवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्मवर्चसेनान्नादेन समेधय स्वाहा। इदम् अग्ने जातवेदसे इदं नमः। ॐ अयन्तैध्म आत्मा जातवेदस्तेन ध्यस्सो वर्धस्व चत्थवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्मवर्चसेनान्नादेन समेधय स्वाहा। इदम् अग्ने जातवेदसे इदं नमः। जल प्रोक्षण पूर्व दिशाबाट सबैभन्दा पहिले जो पूर्वतिर छ पूर्वबाट जल प्रोक्षण गर्छौँ। अब फेरि त्यहाँ के के गर्नुपर्ने हो, नै भन्न पाइँदैन। ठिक छ। अब यसपछि आज भाषण राखेका छैनौँ। संविधान भाषणले मान्छे बोर हुन्छ। त्यही
दिने सहयोग शिक्षक प्रशिक्षक कार्यक्रम तथा दीक्षान्त समारोहका सभापति महोदयज्यू, त्यसै गरी हाम्रो यस केन्द्रीय प्रमुख प्रभारी लवदेव मिश्र श्रद्धेय गुरु पूजनीय गुरुज्यू, त्यसै गरी आजको विशिष्ट अतिथि हाम्रो यस चन्द्रगिरी नगरपालिकाको उपमेयरज्यू, त्यसै गरी सभाको पुरी त्यसै गरी हाम्रो प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी जिल्लाका सम्पूर्ण पतञ्जलि अन्तर्गत जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी उपस्थित यस चन्द्रगिरी नगरका समितिका ज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण यस चन्द्रगिरी योग साधना केन्द्र संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस वीर विनायक योग साधना केन्द्रका सम्पूर्ण साधक साधिका ज्यूहरू लगायत अहिले प्रशिक्षण लिइरहनुभएका हाम्रा नयाँ प्रशिक्षार्थी अथवा शिक्षक हुनुभएका सम्पूर्ण साधक साधिकाहरूलाई सर्वप्रथम त मेरो यो वीर विनायक योग साधना केन्द्र तथा चन्द्रगिरी नगरको तर्फबाट र मेरो व्यक्तिगत यस वीर विनायक योग साधना केन्द्रको संयोजकको तर्फबाट हार्दिक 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 स्वागत तथा ओमको नमन टक्राउन चाहन्छु। सम्पूर्णलाई ओम। मैले छुटाउनलाई सम्पूर्ण अतिथिहरूलाई, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू भने एक स्वरमा सम्पूर्ण अतिथिहरूलाई फेरि स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो आजको यस कार्यक्रममा अन्तिमसम्म सबैजना बसेर हजुरहरूले हाम्रो यस कार्यक्रम दीक्षान्त समारोहलाई भरपूर्ण सहयोग गर्नुहुन्छ भन्ने मैले विशेष आशा राखेको छु। अब हाम्रो यस आजको यो प्रशिक्षण लिने क्रममा 52 जना प्रशिक्षार्थीहरूले सहयोग शिक्षक शिक्षण कार्यक्रममा सहभागी जनाएर हाम्रो यस योगलाई चाहिँ यो चन्द्रगिरी नगरमा विशेष यो 12 नम्बर वडामा चाहिँ एक घर एक शिक्षक भन्ने हाम्रो उद्देश्यका साथ हामी लागि परेका छौँ। त्यसैले सम्पूर्ण हामी यहाँ बसेका हामी सम्पूर्णलाई स्वस्थ रहनको लागि पनि हामी सबैजना समाज, आफ्नो घर परिवार सबैलाई स्वस्थ पार्नलाई हामी सम्पूर्ण साधक साधिकाहरू।
धन्यवाद प्रतिनिधिज्यूलाई। र हामी राष्ट्रिय गान, हामीले कुनै पनि कार्यक्रम त्यो पहिला राष्ट्रपति सम्मान गर्दै राष्ट्रिय गान गाउनुपर्ने हुन्छ। राष्ट्रिय गान बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय।
लाइभ त हुन्छ, थोरै हुन्छ, 1 मिनटसम्म हुन्छ।
धन्यवाद। अब यसैमा झुलासन, पर्वतासन, पर्वतासन के लिए नयाँ हो। पानीमा पनि यसरी गयो भने